Hi everyone, I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि अहिले चाहिँ बज्यो दिउँसोको 3:18 है, 4 बज्न आँटिसकिसक्यो हैन। सो मैले आज चाहिँ बेलुका भिडियो सुरु गरेँ, किनभने म भ्याएकै थिइनँ कि, एकदमै बिजी थिएँ हैन। अनि त्यसपछि यताउता के के कामहरू थियो क्या। सो म चाहिँ रुममा आएर अनि त्यसपछि माम खाएर अनि मही मेरो बहिनीले लिएर ल्याइदिएको थियो हैन, ल्याइदिएर छोडिदिएको रहेछ हैन। सो मही खाएँ अनि माम खाएँ हैन। अनि त्यसपछिबाट चाहिँ अब चाहिँ पानी पर्न जाने बेला भइसकिसक्यो नि त। अनि त्यसपछि म चाहिँ अघि आएँ हैन, आएर अनि त्यसपछि माम खाएर नुहाएँ, नुहाएर अनि त्यसपछि कपाल बाटेन कि एकदमै गर्मी भइरहेको नि त, कपाल बाट्यो अरे। अनि त्यसपछिबाट एकछिन सुती हेर्नु पऱ्यो भनेको फेरि निन्द्रै लागेन क्या। अनि त्यसपछि अलिकति कपडा धोएँ हैन, अनि अलिकति कपडा धोएर अनि त्यसपछि मैले चाहिँ आज चाहिँ पर्दा यतापट्टिको चेन्ज गरिदिएको छु हैन। अनि बेड कभरहरू चेन्ज गर्दै सबै चेन्ज गर्दै बाबा गर्मी कति धेरै छ, तपाईँहरूतिर कति गर्मी छ है, यस्तो डेन्जर गर्मी छ कि यहाँनिर त दिमागै चैट बनाइदिने खालको गर्मी छ क्या, त्यस्तो डेन्जर म गर्मी भएर है फ्यान चलाइहेरेको टाउको दुखिरहेको छ फेरि फ्यानले है, त्यही भएर ज्यादा फ्यान पनि नचलाउनु पऱ्यो भनेर अनि छोडिदिइरहेको छु कि। सो ल मैले चाहिँ तल कपडा सपडाहरू अनि त्यसपछि मेरो बाल्टीहरू चाहिँ सबै तल छोडेर आइसकिसकेँ, किनभने पानी आउने बेला भयो नि त। अनि कपडा पनि धुनुपर्ने छ, मतलब यहीँ साबुन त साबुनहरू सर्फहरू मैले लगाएर तल चाहिँ पखाल्नलाई मात्रै लगेको कि। सो मैले चाहिँ लगिसकिसकेँ होइन। अनि हेर्नु है त मैले आज पर्दा लिएको छु होइन, पर्दा लिएको भन्दा पनि यही थियो होइन। सो यो चाहिँ मैले लगाइदिएको छु कि यहाँनिर लगाइदिएको छु होइन, नयाँ होइन पुरानै हो, तर यहाँनिर थियो रहेछ कि, सो त्यही भित्र थियो रहेछ। अनि त्यसपछिबाट यतापट्टिको त्यो निकालेर चाहिँ मैले यसलाई चाहिँ यहाँ लगाइदिएँ होइन, कस्तो अँध्यारो भएको यहाँ लगाइदिएँ। अनि त्यसपछि यसलाई चाहिँ यता लगाइदिएको कि, किन भन्नुहुन्छ भने यहाँनिर सबै तन्केर है, त्यो त्यहाँबाट तन्केर तल, अनि मेरो भाइले त्यसरी नै ताने ताने त्यहाँ बेडमा ठ्याक्कै पर्छ नि त। सो उसले ताना ताने गरेर अन्त यतापट्टि चाहिँ मैले छोटो लगाइदिएँ होइन। यो यताभित्र रहेछ, आज मैले उयोहरू खोतल्दै जाँदाखेरि भेटेको कि। अनि त्यसपछि यो यसलाई चाहिँ मैले यहाँ लगाइदिएँ, अनि यसलाई चाहिँ यता सारिदिएको छु होइन। अनि त्यसपछि यो चाहिँ अब यसलाई चाहिँ कता लाने भनेर म त तनावमा छु क्या, किनभने यहाँनिर यो ढोके खोल्न भएन कि, यसले गर्दाखेरि कस्तो यस्तो चुरो छ नि त, अनि त्यही भएर कस्तो झ्याउला लाग्दो भयो क्या। त्यही भएर म चाहिँ अब कता लान्छु थाहा छैन त्यसलाई चाहिँ, यसलाई चाहिँ होइन कतै अरू नै ठाउँ सारिदिनु पर्ने छ होइन, कस्तो घोचरो भएको छ कि। अनि त्यसपछिबाट बाहिर चाहिँ यस्तो छ गुमुक्कको है, घामसाम पनि लागेको छैन, केही पनि भएको छैन, र पनि यस्तो डेन्जर गर्मी भइरहेछ कि। अनि फुल यो एउटा फुल चाहिँ मरेको रहेछ, यो हिजै मैले निकालेको, खासमा मैले केही गर्ने भएको छैन कि। साग त हेर्नु न, मेरो साग त्यत्रो भइसकिसक्यो। अनि यतापट्टिबाट चाहिँ मैले प्रोपर बन्द गरिसकिसकेको छु होइन। सो यो साग चाहिँ अब 2-4 दिनमा खाने बेला हुन्छ होइन, त्यसपछि चाहिँ म टिप्छु। अब त यहाँदेखि फुत्त छिर्नुपर्छ नि त, सो त्यही भएर अहिले चाहिँ म छिर्दिनँ, भरे बेलुका बेलुकातिर छिरेर एकचोटि पानी लगाइदिन्छु होइन। घाम लागेको छैन तर कस्तो गर्मी छ साथीहरू, कस्तो डेन्जर गर्मी छ है, छ्या टाउकै दुख्यो भने मलाई त। अनि ल सुजन पनि स्कुलदेखि आउन लागेको रहेछ होइन। सो अब चाहिँ म चाहिँ तल जान्छु। कति राम्रो आकाश देखेको कि हेर्नु न। अनि आधामा चाहिँ पानी पर्ला जस्तो छ, आधामा घाम मस्त लागिरह भने के भएको होला यो। कस्तो राम्रो देखायो क्या यो कुहिरो, अलग अलग फाट्यो है। उता चाहिँ पानी पर्दैछ रहेछ क्या अरे, यता पनि पानी पर्दैछ, यहाँ घाम लागिरह, फेरि यता पानी पर्दैछ, पुरै अलग अलग के आकाश, कति राम्रो देखायो क्या। ल म चाहिँ यहाँ लुगा धुन आएँ, लुगा सुकाउन आएको है। कस्तो आमा खतरा देख्यो है, कस्तो पारिलो घाम छ साथीहरू, कस्तो गर्मी छ। अघि चाहिँ घाम र पानी परिरहेको थियो, अहिले फेरि परिरहेको छैन, जस्ट घाम मात्रै लागिरहेको, पानी चाहिँ उता परिरहेको। कस्तो मौसम पनि है खतरनाक छ। यस्तो 4 बज्यो, ए 5 6 बज्नु आँट्यो है, यस्तो पारिलो घाम छ हेर्नु न।
यहाँ माथि चाहिँ लास्टै राम्रो छ यो चाहिँ, यति चाहिँ आकाश। सुजनले यहाँ लुगा सुकाएर गएछ है। सो ल म पनि लुगा सुकाउँछु, यहाँ पुरै खाली छ नि त। सो म पनि फटाफट अब लुगा सुकाउँछु। उफ, ल मैले चाहिँ कपडा सबै सुकाइसकिसकेँ है। सो अब चाहिँ म चाहिँ तल जान्छु। अनि जब मैले कपडा सुकाएँ नि, यहाँ हेर्नु न, घामै पुरै उयो भयो, कुहिरोले चाहिँ छेक्यो कि पानी पर्न लाग्यो जस्तो भइरहेको छ है। बरु पानी परे पनि हुन्थ्यो कि, कस्तो आनन्द त हुन्थ्यो है। यो भर्याङ कसले यहाँ तल झारेको चाहिँ यहाँ हेर्नु न, यति फोहोर पारेको चाहिँ पलङ कसले खोल्या हो, डाङ बुङ पारेर छोड्यो सबै गाँठ्यो, भसर पनि ज्यादै छ यहाँ चाहिँ। ल अब म चाहिँ एकैछिन बसेर तल जान्छु। यहाँनिर बस्नु कति रमाइलो छ कि। हेर्नु काग आएको, काग ऊ त्यहाँ हेर्नु न काग। ल म चाहिँ अब तल जान्छु। छ्या कस्तो अल्छी लागेको छ, तर कस्तो झ्याउ लागेको क्या। काम हुँदा पनि कति धेरै काम भएको जस्तो फिल हुने, अनि फेरि उयो भयो कामबाट, अब काम सक्यो, कस्तो छ्या के गरौँ गरौँ जस्तो झ्याउला लाग्ने कि। सो अब म चाहिँ तल जान्छु, तल गएर के के छ खान्छु। मलाई त भोक लाग्न थाल्यो है।